उत्पत्तिको पुस्तक अध्याय 39 1 र 2 पद। अब योसेफ मिश्रमा लगिए र फारोको एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूको हातबाट किने। 2 परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। आमेन। भन्नुहोस् त, परमप्रभु योसेफको साथमा को?
परमप्रभु योसेफको साथमा। परमप्रभु योसेफको साथमा।
कसको साथमा? फेरि भन्नुहोस् है, को?
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
कसको साथमा हुनुहुन्थ्यो, हैन? अनि यहाँ बाइबलले के भन्नु, त्यहाँ तिनले सफलता पायो। उन्नति सफलता त्यही त हो, अचार र पिकल त्यही त हो, डग र भौभाउ त्यही हो क्या, एप्पल भन्नु र आइफोन भन्नु त्यही हो। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनले सफलता पायो। यहाँनिर भर्खरै योसेफलाई दाजुभाइले खाल्टोमा पुरेको छ। खाल्टोमा पुरेको बादमा एकजना चेलीले उसको माया लागेर यतिसम्म त नगरौँ भनेर इस्माइलीको हातमा बेचिदिएको छ। अनि इस्माइलीले फेरि मिश्रको एकजना कप्तानको हातमा बेचिदिएको छ। हेर्नुहोस् त, खाल्टोमा छ यो योसेफ, त्यहाँबाट बिक्री गरिदिएको छ, नोकर बनाइदिएको छ, फेरि अर्कोलाई बेचिदिएको छ। मतलब ऊ नि बेचिएको मान्छे भएको छ, ऊ बन्धनमा परेको मान्छे भएको छ, उसको फ्रिडम छैन, उसको छुटकारा भएको छैन, ऊ नोकर भएको छ। यहाँ आइज, आउनु पर्यो, त्यहाँ जा, जानु पर्यो, यहाँ बस, बस्नु पर्यो, यो ल्याउनु पर्यो, कमारो भएको छ। तर बाइबलले के भन्छ? परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो।
आमेन।
हालेलुया।
हालेलुया।
तर सुन्नुहोस्, तपाईँले बाइबलमा काहीँ पनि भेटाउनु हुँदैन योसेफले गनगन गरेको, मलाई किन बेच्यो, मलाई किन खाल्टोमा हाल्यो आफ्नै दाइभाइले। कहिलेकाहीँ घरको मान्छेले हाम्रो कुरा नबुझ्दाखेरि, कहिलेकाहीँ पतिले, कहिलेकाहीँ पत्नीले, बाउ र आमाले, समाजले, आफन्तले हाम्रो कुरा नबुझ्दाखेरि हाम्रो मन चस्सै दुख्छ। योसेफको दुखेन, किनकि योसेफलाई थाहा थियो मान्छे त मान्छे नै हो। जब तपाईँलाई थाहा हुन्छ नि यीशुले बाहेक मलाई कसैले पनि सिद्ध प्रेम गर्दैन नि, तपाईँलाई अरूले जे भने तपाईँलाई बाल हुन्छ। साँच्चै मलाई डेम केयर, कति मान्छेले मेरो कुरा काट्छ, कति मान्छेले मेरो पेजमा छाटछारै मेसेज पठाइन्छ, तैँले किन यीशुको बारेमा प्रचार गरेको भनेर जे पाइदिए भन्छ। म कहिले पनि रिप्लाई गर्दिनँ, म कहिले पनि मन दुखाउँदिनँ, झन् प्रचार गर्छु, झन् बोल्छु म यीशुको बारेमा, झन् बोल्छु। किन बोल्दिनँ? 12 पल्ट सुधार केन्द्र बस्ने मान्छेहरू हाम्रो वचनले चेन्ज भएर यीशुको ट्र्याक्स बोकेर हिँड्दैछ भने किन बोल्दिनँ म? हालैमा मलाई गवाई आएको 7 वर्षसम्म चर्चमा भेटी नहाल्ने मान्छेले नि मेरो युट्युबको भिडियो हेरेर चर्चमा भेटी हाल्न सुरु गरेछ।
आमेन।
किन बोल्दिनँ म? बोल्छु। हालेलुया। त्यही कारणले it's good to have car, राम्रो आइफोन आओस्, आइवाच आओस्, मेरो पनि छ, इट्स राम्रो, राम्रो घरमा बस्नु राम्रो। तर त्यो अवस्थामा तपाईँले बुझ्नुहोस् है, मसँग परमप्रभु हुनुहुन्छ। यहाँ भनेको छैन योसेफको लुगा राम्रो थियो, योसेफले सुनको मुकुट लगाएको थियो, ऊ एकदम धनी थियो र उसको उन्नति भयो, छैन भनेको। ऊ पैसावाला थियो र उसको उन्नति भयो, छैन भनेको। यहाँ यति मात्र भनेको छ, परमप्रभु उसको साथमा हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। त्यहाँदेखि तल झन् के भन्छ भने योसेफले जे पनि गर्थ्यो त्यो कुरामा योसेफले आशिष पाएको देखेर उसको मालिक छक्क पर्यो अरे। अनि आफ्नो पत्नी चाहिँ दिएन, अरू सब कुरा योसेफकै हातमा दियो। तर त्यहाँदेखि तल फेरि अलिकति हेर्नुहोस् है, बेचियो भन्यो, उन्नति भयो भन्यो, अब तपाईँलाई लाग्ला आ बच्चे योसेफको उन्नति भयो भनेर, वाउ उसको मालिकले पनि सबै कुरो उसको जिम्मामा दिएछ। होइन होइन होइन, उसको मालिकको पत्नीले उसलाई रेप केस ठोकिदिएको छ, रेप केस ठोकिदिएको छ, अनि ऊ झ्यालखाना गएको छ। अब तपाईँलाई फेरि लाग्यो होला बर्बाद भयो, सकियो होला। तपाईँ सोच्नुहोस् त, तपाईँ भएको के गर्नुहुन्थ्यो? खाल्डोदेखि निस्किनु पाएको छैन कि बेचिदिएको छ, फेरि अर्कोसँग बेचिदिएको छ, फेरि रेप केसमा हानिदिएको छ, फेरि जेलखानामा हालेको छ, उसले केही गरेको छैन। तर उत्पत्ति होल अध्याय 39मा नि एक पटक पनि नि योसेफले गनगन गरे भनेर पवित्र आत्माले लेख्नु नै भएन। झ्यालखानामा गयो। 39 अध्याय 20, 21, 22, 23। उनले योसेफलाई राजाका कैदीहरू थुनीले झ्यालखानामा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानामा परे रेप केसमा, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। आमेन, हालेलुया।
Amen. Hallelujah.
यहाँ हेर्नुहोस् त, जेलखानामा पनि के भन्छ वचनले, तर परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। तपाईँ दुःखमा हुँदा, तपाईँ कष्टमा हुँदा, तपाईँ एकदम खुसी हुँदा मात्रै होइन क्या, तपाईँले वर्सिप गर्दा मात्रै होइन क्या, तपाईँ चुकेको अवस्थामा पनि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ।
Amen.
Grace, अनुग्रह चाहिँ नि म रियल्ली भन्न चाहन्छु, अनुग्रह चाहिँ नि तपाईँको पापभन्दा पनि बढी छ
Amen.
अनुग्रह। त्यही कारण योसेफ झ्यालखानामा थियो, तर परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्छ।
Amen.
अनि यहाँ बाइबलले भन्छ, र उहाँलाई योसेफलाई अनुग्रह गर्नुभयो, चिठ्याउनु भयो भनेको चाहिँ अनुग्रह गर्नुभयो, फेभर गर्नुभयो, निगाह गर्नुभयो।
Yes. Wow. Amen. Hallelujah.
जब परमेश्वरले फेभर गर्छ नि, बोनी तामाङ जस्तो ड्रग एडिक्ट नि पास्टर हुन्छ, यो फेभर हो।
Amen. Amen.
जब परमेश्वरले फेभर गर्छ नि, मान्छे माने हत्यारा जस्तो मोसा जस्तो मान्छे नि अगमवक्ता हुन्छ।
Amen.
जब परमेश्वरले फेभर गर्छ नि, बाँझी स्त्री भएको अब्राहम नि जाति जातिको पिता हुन्छ।
Amen.
यो उहाँको फेभर हो। त्यही कारण जे पनि तपाईँको जीवनमा हुन्छ नि, it's his favour, not yours. मलाई किन वचन बोल्नु मन लागेको? फेभरले गर्दा।
Amen.
हालेलुया।
Hallelujah.
मलाई मात्र, तपाईँहरूलाई पनि हो, मलाई मात्र होइन।
Amen. Yes.
किन मलाई आजकल व्यभिचार गर्नु मन पर्दैन? फेभर आइसकेको छ नि त।
Hallelujah.
चोट किन खानु मन पर्दैन पास्टर बुवा मलाई? मलाई किन पास्टर बुवा आजकल घरमा झगडा गर्नु मन पर्दैन? किन पास्टर बुवा मलाई आजकल दशांश मात्रै हाल्नु मन लाग्छ?
Amen.
Favour आइसकेको छ, अनुग्रह आइसकेको छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
अनि जब अनुग्रह आउँछ नि, मैले अनि तपाईँले बुझ्ने भाषामा सकियो।
Amen.
हालेलुया।
Hallelujah.
अनुग्रह आएपछि सकियो। हालेलुया।
Hallelujah.
म त बिलिभ गर्छु, मेरो जीवनमा म यत्तिकै मर्ने छुइनँ।
Amen.
हजारौँ लाखौँ मान्छेलाई नि, एडिकलाई मात्र होइन हौ, मलाई एडिक मात्रै होइन, म सबै मान्छे मलाई बाँचेको मनपर्छ। म बिर्तामोडबाट बोल्छु, तपाईँलाई थाहा होस्, युके, अस्ट्रेलिया, जापान, अरब, Kuwait, Qatar, Burma, Assam, Bhutan, Kalimpong, Gangtok, Sikkim, Darjeeling, Delhi, कतिवटा देश कतिवटा ठाउँबाट मलाई गवाई आएको छ। तपाईँको वचन सुनेर मेरो परिवार सुध्रियो भनेर।
Yes, amen.
वचन त यीशुको हो, तर यीशुले त्यो अनुग्रह मलाई दिनुभएको छ। हालेलुया।
Amen.
अनि सुन्नुहोस् एउटा कुरा, जब कुनै मान्छेको जीवनमा तपाईँले अनुग्रह देख्नुहुन्छ नि, झुक्केर पनि तपाईँले उसलाई टच गर्ने दुस्साहस नगर्नुहोस्, हिम्मत नगर्नुहोस्। जब कुनै मान्छेको लाइफमा तपाईँले अनुग्रह देख्नुहुन्छ नि, अनि अरे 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 अनि किन मान्छे त अर्कै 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 भयो त, अनुग्रह आयो नि त,
Amen. Yes. Hallelujah.
अनुग्रह आएको अर्कै अर्कै भएको होइन, त्यो अनुग्रह आएको होइन।
Hallelujah. Amen.
हिजोसम्म त यस्तो वचन त बोल्थेन त, आज त होइन आम्मामा फायर हान्दैछ त, अनुग्रह आयो नि त।
Amen.
हालेलुया।
Hallelujah.
अनुग्रह आएपछि नि जब कुनै मान्छेको लाइफमा तपाईँले परमेश्वरको आत्मा देख्नुहुन्छ, तपाईँलाई म एउटा कुरा भनिदिएँ, परमेश्वरको आत्मा बोकेको मान्छे तपाईँले नि भट्टै चिन्नुहुन्छ, तपाईँ छुट्याउनु पर्दैन, तपाईँ थाहा भइहाल्छ यो मान्छेमा उहाँको अनुग्रह छ, उहाँको आत्मा छ। त्यही कारण जब कुनै मान्छेको लाइफमा तपाईँले उहाँको ग्रेस, उहाँको आत्मा देख्नुहुन्छ भने नि बुद्धिमानी बन्नुहोस्, उहाँको अधीनतामा बस्नुहोस्, उहाँलाई आदर गर्नुहोस्, उहाँको कुरा मान्नुहोस्, तपाईँको उन्नति हुन्छ।
Amen.
तर तपाईँ विशालमा, प्रमिलामा, राजमा, सन्जुमा, मनोजमा अनि यहाँ भएको हरेक विश्वासीमा आफ्नो आफ्नै अनुग्रह छ। अनि त्यो अनुग्रह देखिन्छ भने नि तपाईँले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने तपाईँलाई मन पर्दैन भने पनि मुख बन्द गर्नुहोस्।
Amen. Yes.
यो ढेक्ली हो। साउलले देखेको थियो आँखाले, यो दाउदमा, यो यिशैको छोरामा त अनुग्रह रहेछ हौ, यसले गोलियतलाई मार्थ्यो, थाहा थियो क्या साउललाई, तर साउलले उल्टा दाउदलाई मार्न खोज्यो।
Amen. Yes.
अनि त्यो दाउद होइन, ऊ आफै मर्यो।
Yes.
त्यही कारण अन्त्यको दिनमा हामीलाई साउल जस्तो मान्छे चाहिएको छैन, चाहिएको छ बारनाबास जस्तो।
Yes. Amen.
बारनाबासको अर्थ उत्साहको पुत्र।
Amen.
Barnabas थिएन भने पावल हुन्थेन।
Yes. Amen.
साँच्चै भनेको सामुल तामाङ हुनुहुन्न थियो भने म पनि हुन्थिनँ।
Hallelujah.
अफकोर्स मैले मुक्ति पाउँथेँ, तर हामीलाई कोही न कोही त चाहिन्छ, हेल्प गर्नु चाहिन्छ।
Yes.
एलिया थिएन त एलिसा कहाँबाट हुन्थ्यो?
Yes.
मोसा बिना यहोशू कहाँबाट हुन्थ्यो?
Amen.
यीशु बिना पत्रुस, याकूब, यूहन्ना कहाँबाट हुन्थ्यो?
Amen.
बाउ बिना छोरा जन्मिँदैन नि त, शारीरिक र्याममा पनि त्यस्तै हो, स्पिरिचुअल र्याममा पनि।
Amen. Amen.
ल बुझ्नु भयो नि, शारीरिक र्याममा पनि बाउ बिना छोरा जन्मिँदैन, आत्मा पनि यही हो, कोही न कोही चाहिन्छ।
Amen.
हालेलुया। त्यही कारण अनुग्रह चाहिँ दाउदमा थियो।
Amen. Amen.
थाहा छ साउलमा के थियो? शनिग्रह थियो। भन्नुहोस् त, दाउदमा अनुग्रह थियो, साउलमा शनिग्रह थियो।
दाउदमा अनुग्रह थियो, साउलमा
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले घर गएर पढ्नुहोस् है। जब साउलमा प्रभुको आत्मा थियो नि, साउल एकदम राम्रो मान्छे थियो, मिलनसार थियो, ऊ अग्लो हाइटी मान्छे, ऊ ह्यान्डसम मान्छे हो। तर जसै साउललाई परमप्रभुको आत्माले छोड्यो नि, छोड्ने बित्तिकै साउल नि झगडिया भयो, रिसा भयो, गनगने भयो, हत्याको प्लान बनाउन थालिहाल्यो। त्यति फरक पर्छ परमप्रभुको आत्मा भएको मान्छे र नभएको मान्छेमा। अनि आज गुड न्युज आज हरेक विश्वासीमा उहाँको आत्मा हुनुहुन्छ।
आमेन।
प्रेरितमा मात्र होइन, अगमवक्तामा मात्र होइन, पास्टरमा मात्र होइन, प्रचारकमा मात्र होइन, शिक्षकमा मात्र होइन, एल्डर डिकनमा मात्र होइन, हरेक यदि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छ भने, येशूको रगत तपाईँमा छ, उहाँको आत्मा तपाईँमा छ भने परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। अब तपाईँले जे पनि गर्नुहुन्छ त्यहाँ तपाईँको उन्नति हुन्छ। प्रोफेसी हो तपाईँको लागि।
Amen. Amen.
परमप्रभु राजको साथमा हुनुहुन्छ, राजको उन्नति भयो।
Amen.